नमस्कार सिस्टर।
नमस्कार, नमस्कार। आउनुहोस्, आउनुहोस्, बस्नुहोस्।
हामी भर्खरै वैवाहिक जीवनमा बाँधिएका छौँ। सिस्टर आउनु भएर हाम्रो घरमै, हाम्रो घरको ढोकामै आएर उहाँले चाहिँ यो शुभकामनाको पत्र कार्ड हाम्रो वैवाहिक जीवनलाई अझै पनि उज्जवल बनाउनको लागि चाहिँ यो फोलिक एसिडको बारेमा चाहिँ के जानकारी तपाईँले दिन सक्नुभयो भने हाम्रो भविष्य अझै सुन्दर हुन्थ्यो कि?
यो चाहिँ फोलिक एसिड हो। यसमा 90वटा ट्याब्लेट छ। एउटा बट्टा एउटा श्रीमानको लागि, अर्को बट्टा श्रीमतीको लागि। दुवैजनाले 90 दिनसम्म एक एक ट्याब्लेटको दरले चाहिँ बेलुका बेलुका खाने।
हामीले चाहिँ कहिलेदेखि प्रयोग गर्नुपर्ने हुन्छ सिस्टर यो फोलिक एसिड?
बच्चाको प्लानिङ गर्दै हुनुहुन्छ, बच्चा पेटमा राख्ने प्लानिङ गर्दै हुनुहुन्छ, अथवा कसैले एक बच्चा, दुई बच्चा, तिन बच्चा आफूले इच्छा अनुसारको प्लानिङ गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ दम्पति दुवैजनाले फोलिक एसिडको चक्की प्रयोग गर्नै पर्छ है। 3 महिना प्रयोग गरिसके पछाडिको फेरि जब बच्चा पेटमा बस्छ त्यस पछाडि चाहिँ श्रीमानले छोड्नुपर्छ। त्यसपछि श्रीमतीले फेरि प्लस 3 महिना यानि कि 12 हप्तासम्म चाहिँ फेरि यसको प्रयोग गरिरहनु।
बच्चा बसिसकेपछि पनि यो युज गर्नुपर्छ सिस्टर?
हप्तासम्म चाहिँ किन प्रयोग गरिराख्ने भन्दाखेरि चाहिँ हाम्रो बच्चा जब पेटमा बस्छ त्यस पछाडि सबैभन्दा पहिला चाहिँ हाम्रो बच्चाको सबैभन्दा मेरुदण्ड पछाडिको भागको चाहिँ वृद्धि विकास हुने गर्छ। यदि फोलिक एसिडको चक्कीको भिटामिनको कमी भइहाल्यो भने चाहिँ बच्चामा के के डिफेक्ट हुनसक्छ भन्दाखेरि चाहिँ पछाडिको भागको मेरुदण्ड जुन सिधा भाग हुन्छ त्यहाँ चाहिँ मासुको ग्यापिङ हुन्छ, मासु रहँदैन, खाली परेको हुन्छ। त्यस्तै गरेर हाम्रो बच्चाको दिमागमा वृद्धि विकास कम हुन्छ, जसले गर्दा चाहिँ आधी मात्र टाउको भएको बच्चा पनि जन्मिन सक्छ, जसलाई चाहिँ हामी मेडिकल टर्ममा एनानकेफाली भएको बच्चा भनी भन्छौँ। र अर्को कुरा भनेको हजुरले देख्नुभयो होला समाजमा ओठ काटेको, भित्रपट्टि काटेको, दुध चुस्न गाह्रो भएको, त्यस्तो भएको बच्चा पनि जन्मिन सक्छ, जसले कारणले गर्दाखेरि चाहिँ फोलिक एसिड एकदमै महत्त्वपूर्ण छ।
एकदमै राम्रो जानकारी तपाईँले हामीलाई प्रदान गर्नुभएको छ, यसको लागि सर्वप्रथम धेरै धेरै धन्यवाद। र यस फोलिक एसिडले चाहिँ हाम्रो वैवाहिक जीवनलाई एकदमै सुन्दर बनाउँछ भन्ने हामीलाई पूर्ण विश्वास छ र हाम्रो आउने बच्चा पनि हाम्रो यस विकृति, यो जुन यो रोगबाट चाहिँ रोकथाम यसले गर्छ भन्ने पनि हामीलाई पूर्ण विश्वास छ। जुन यो अपाङ्गताबाट पनि हामीलाई बचाउँछ हाम्रो बच्चालाई भन्ने एकदम विश्वास साथ हामी आजैबाट फोलिक एसिड चाहिँ प्रयोग गर्नेछौँ।
फोलिक एसिड चक्कीको समयमै प्रयोग गरौँ। समाज राष्ट्रमा एउटा सभ्य नागरिक जन्मजात हुने विकृति अपाङ्गतालाई रोकौँ। स्वास्थ्य संस्थाहरूमा निःशुल्क रूपमा उपलब्ध छ। धन्यवाद।